Math learning with Deep sir YouTube channel र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म दीपराज रेग्मीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले एचसीएफ अन्तर्गत विविध प्रश्नहरू हल गरिरहेका छौँ। आज हामीले एचसीएफ अन्तर्गत नै ग्रुप सी र डीमा आउन सक्ने सम्भावित प्रश्नोत्तर हल गर्नेछौँ। यसभन्दा अगाडि हामीले ग्रुप बीमा आउन सक्ने सम्भावित प्रश्नोत्तर हल गरिसकेका छौँ। यहाँहरूलाई केही समस्या पर्यो भने मलाई म्यासेज गर्न सक्नुहुनेछ। यहाँहरूलाई मैले बारम्बार भनिरहेको छु। भाइ बहिनीहरू, अन्तिम समयसम्म सँगै रहिदिनु होला। मैले आज गर्ने केही क्वेसनहरूलाई बोर्डमा राखेको छु, बाँकी क्वेसनहरू यहाँहरूले आफैले गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। भाइ बहिनीहरू, यहाँ लेखेका सम्पूर्ण क्वेसनहरूमा मैले क्वेसनहरू फर्स्ट सुरुमा गर्न गइरहेको छु। यहाँले राम्रोसँग हेरिदिनु होला र आफूले पनि गर्न तयार भइदिनु होला। भाइ बहिनीहरू, फर्स्ट एक्सप्रेसन, पहिलो अभिव्यञ्जक b square bracket b square plus 4bc plus 4c square. This is first expression. First expression b square bracket b square plus 4bc plus 4c square. पहिलो अभिव्यञ्जक लेख्नु होला नेपाली मिडियमका स्टुडेन्टहरूले। अब भाइ बहिनीहरू, हामीले यसको फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ। B square plus 4bc plus 4c square. यसलाई हामीले दुई किसिमले हेर्न सकिन्छ भाइ बहिनीहरू। यहाँहरूले गरिसक्नु भएको हुनसक्छ। यसलाई हामीले b square plus 2 multiple 2 2 multiple a b, a square plus 2 a भनेको बी, अनि भाइ बहिनीहरू, यहाँ टु बी आइसकेको छ, बाँकी रहन्छ 2c, 2 to the 4 BC हुन्छ। यहाँ ख्याल गर्नु होला, यहाँ मैले यसलाई a square plus 2 plus b स्क्वायरमा जाने देखेर त्यतातिर लागिरहेको छु। बी स्क्वायर प्लस 2 ए भनेको बी, अनि टु ए बी भनेको टर्ममा कति राख्ने भन्दा यहाँ बाँकी हामीले हेर्नुपर्छ भाइ बहिनीहरू। टु बी आइसकेपछि बाँकी रहन्छ 2c, 2c is here, plus 2c square, 2c whole square equal to b square. अब a square plus twice ab plus b square formula गएको छ भाइ बहिनीहरू। यो भनेको ए प्लस बीको होल स्क्वायर हुन्छ, बी प्लस टु सीको होल स्क्वायर। एउटा मेथड यो भाइहरू। यहाँले अर्को मेथड फलो गर्नुभयो भने b square plus 4bc plus 4c square. यहाँहरूले यो तिनवटा टर्मको एक्सप्रेसन छ, तिन पदीय अभिव्यञ्जक छ। तिन पदीय अभिव्यञ्जक हुँदाखेरि यहाँहरूले छेउछेउको कोफिसियन्टहरू मल्टिप्लाई गर्नु पर्ने हुन्छ। यहाँ वान छ भाइ बहिनीहरू, वान छ, that is 4 multiple 1 equal to 4 हुन्छ। छेउछेउका कोफिसियन्टहरू यहाँले मल्टिप्लाई गर्नु पर्ने हुन्छ र यो हराउनु आउनुपर्छ भाइ बहिनी, यो पनि ख्याल गर्नु पऱ्यो हामीले। फोर आएको छ, फोरलाई हामीले 2 gram 2 to the 4 भयो भाइ बहिनीहरू। यसलाई फ्याक्टर गरिसकेपछि हामीले के बुझ्नु पऱ्यो भन्दा मल्टिप्लाई गर्दा फोर आउनुपर्छ, अनि एड गर्दा वा सब्ट्र्याक्सन गर्दा पनि फोर नै आउनुपर्छ। हाम्रो बिचको टर्ममा यहाँ फोर छ, ख्याल गर्नुहोला। दुईवटा फ्याक्टर टू र टू आएको छ। एड अथवा सब्ट्र्याक्सन गर्दा फोर आउनुपर्छ र मल्टिप्लाई गर्दा फोर आउनुपर्छ। अहिले सब्ट्र्याक्सन गर्दा फोर आउने अर्थ छैन, यहाँले एड गरेपछि फोर आउँछ। त्यस कारण त्यो factor 2 plus 2 equal to 4 र 2 multiple 2 equal to 4 भयो। देयरफोर हामीले गर्न सकिन्छ यसलाई b square plus 2 2 plus 2 bc plus 4 c square. भाइ बहिनीहरू, बी स्क्वायर प्लस यसले टूले खोलिदिनु होला, 2 bc plus 2 bc plus 4 c square. भाइ बहिनीहरू, अब दुई दुईवटामा यहाँले कमन लिन सक्नुहुनेछ। यहाँ बी कमन आएको छ भाइ बहिनीहरू, b plus 2 c plus यसमा सी कमन आएको छ, टू पनि कमन आएको छ, बी प्लस टु सी हुन्छ। बी स्क्वायर, अब फेरि b plus 2 c common आएको छ, बी प्लस टु सी, अनि रिमेनिङ छ बी प्लस टु सी छ, बी प्लस टु सी छ। भाइ बहिनीहरू, हामीले त्रिपदीय अभिव्यञ्जकमा हामीले यसरी पनि गर्न सक्छौँ। यहाँले जसरी देख्नुहुनेछ त्यसरी गर्नुहोला, यसरी गर्दा पनि हुन्छ। ख्याल गर्नुहोला, फर्स्ट एक्सप्रेसन भयो भाइ बहिनीहरू। अब सेकेन्ड एक्सप्रेसन छ। सेकेन्ड एक्सप्रेसन, दोस्रो अभिव्यञ्जक हामीलाई दिएको छ B power 5 b power 5 plus 8 b square c cube छ भाइ बहिनीहरू। अब हामीले फ्याक्टरेसनमा सुरुमा लिनुपर्ने कमन हो। यहाँ त्यही अनुसार दुईटामा कमन देख्न सक्नुहुन्छ यहाँहरूले। यहाँ बीको पावर 5 छ, यहाँ बी स्क्वायर छ। यसको मतलब यहाँ बी स्क्वायर दुईटामा कमन आउँछ। बी स्क्वायर यहाँ बी मल्टिपलमा पाँचवटा बी छ, यहाँ मल्टिपलमा दुईटा बी छ, त्यस कारण दुईटा बी मल्टिपलमा आउँछ। दुईटा बी मल्टिपल भनेको बी स्क्वायर हो। बी स्क्वायर आइसकेपछि यहाँ पावर घटाउनुपर्छ यहाँले। 5मा 2 भएपछि बी क्युब बाँकी छ भाइ बहिनीहरू, प्लस 8को 8 भयो, बी स्क्वायर आइसकेको छ। अब सी क्युब बाँकी रहन्छ यहाँ, equal to b square b cube plus यसलाई हामीले टू सीको क्युब गर्न सकिन्छ भाइ बहिनीहरू। एट सी क्युलाई टू सीको क्युब गर्न सकिन्छ, किन भन्दा हामीले क्युबमा देखिरहेका छौँ। अब हामीले ए क्युब प्लस बी क्युबको फर्मुला प्रयोग गर्न सक्छौँ। यहाँहरूलाई थाहा भइसकेको छ भाइ बहिनीहरू, ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ। Thank you. A cube plus b cube formula हुन्छ a plus b a square minus ab plus b square. यहाँले फर्मुला एप्लाई गरिदिनुहोस्। B square a plus b b plus two c a square minus a b भनेको टु सी प्लस बी भनेको टु सी होल स्क्वायर। भाइ बहिनीहरू, हामीले a plus b a square minus ab plus b square formula apply गरेका छौँ, जुन के हो भन्दा ए क्युब प्लस बी क्युबको फर्मुला हो। हामीले यहाँ a cube plus b cube equal to a plus b a square minus ab plus b स्क्वायरको formula apply गरेका छौँ। यहाँले ख्याल गर्नुहोला। अब यहाँ बाँकी रहन्छ b square b plus two c। अब यसलाई खोलिदिनुहोस्, बीको square b square minus two BC भयो भाइ बहिनीहरू, टु सी र बी मल्टिप्लाई गर्दा प्लस टु सीको होल स्क्वायर भनेको this is four c square. Second expression यस्तो भइसकेको छ। अब थर्ड एक्सप्रेसन भाइ बहिनीहरू, मैले थर्ड एक्सप्रेसनलाई यो मेटाइदिन्छु, यहाँले सारिसक्नु भएको छ। थर्ड एक्सप्रेसनको लागि तेस्रो अभिव्यञ्जक हामीलाई दिएको छ three b power four plus b cube c minus 10 b square c square दिएको छ भाइ बहिनीहरू, थर्ड एक्सप्रेसन। अब यहाँले पहिला कमन हेर्नुपर्ने हुन्छ। सुरुमा फ्याक्टरेसनमा कमन नभए अगाडि बढ्ने हामी। यहाँ बीको पावर 4 छ, यहाँ बी क्युब छ, यहाँ बी स्क्वायर छ भाइ बहिनीहरू। थोरैमा थोरै भएको साझा आउँछ। यहाँ बी स्क्वायर छ, यहाँ पनि भित्र बी स्क्वायर मल्टिपल बी हुन्छ, यहाँ b square multiple b square हुन्छ। यहाँले बी स्क्वायर कमन लिन सक्नुहुनेछ। बी स्क्वायर यहाँ पनि छ, यसभित्र बी स्क्वायर छ, यसभित्र पनि बी स्क्वायर छ। त्यस कारण बी स्क्वायर कमन आइसकेपछि बाँकी रहन्छ थ्री बी स्क्वायर। बीको पावर फोरमा बी स्क्वायर कमन आइसकेपछि कति रहन्छ यहाँले बुझ्न सक्नुहुनेछ। बीको पावर फोर भनेको मल्टिपलमा चारवटा बी हो, बी स्क्वायरको मल्टिपलमा दुईवटा बी हो भनेपछि मल्टिपलमा दुईवटा बी आइसकेपछि मल्टिपलमा दुईवटा बी बाँकी रहन्छ। It means this is b square. नभए पावर सब्ट्र्याक्सन गरेको हुन्छ, फोर माइनस टू भनेको टू भयो, प्लस बी क्युबको पावर थ्री छ, टू आइसकेको छ, थ्री माइनस टू भनेको वान, एउटा बी रहन्छ, minus b square b square गइसकेको छ। अब बाँकी रहन्छ टेन सी स्क्वायर। अब यहाँले कमन लिइसकेपछि तिनवटा टर्म त्रिपदीय अभिव्यञ्जक आएको छ भाइ बहिनीहरू। अब यहाँहरूले अहिलेको जस्तै कोफिसियन्टहरू छेउछेउका कोफिसियन्टहरू मल्टिप्लाई गर्न सक्नुहुनेछ। टेन थ्री त थर्टी हुन्छ भाइ बहिनीहरू, थर्टी थर्टीलाई फ्याक्टर गर्नुहोस्, टू फिफ्टिन त थर्टी, थ्री फाइभ त थर्टी फिफ्टिन भयो। अब यहाँले 5 3 2 5 3 2 2 3 5बाट यस्तो फ्याक्टर पत्ता लगाउनु पऱ्यो कि जोड्दा अथवा घटाउँदा वान आउनु पऱ्यो। यहाँ कोफिसियन्टमा वान छ भाइ बहिनीहरू, वान ल्याउनुपर्छ हामीले। एड गरेर वान आउँदैन, एड गर्दा बढ्छ, त्यस कारणले हामीले सब्ट्र्याक्सनै गर्नुपर्छ र मल्टिप्लाई गर्दा थर्टी आउनु पऱ्यो भाइ बहिनी, त्यस्तो हामीले फ्याक्टर पत्ता लगाउनु पऱ्यो। यहाँले देख्न सक्नुहुनेछ थ्री टू the six हुन्छ भाइ बहिनीहरू, अनि फाइभ छ, six multiple five equal to 30 हुन्छ, अनि six minus five equal to one हुन्छ। त्यो फ्याक्टर भनेको सिक्स र फाइभ हो। यहाँहरू क्लियर भइसक्नु भएको छ। सिक्स मल्टिपल फाइभ भनेको थर्टी, किनभने हामीले मल्टिप्लाई गर्दा टेन थ्री त थर्टी, मल्टिप्लाई गर्दा थर्टी आउनुपर्छ, अनि सब्ट्र्याक्सन गर्दा यहाँ कोफिसियन्ट वान हो भने वान आउनुपर्छ। त्यस्तो फ्याक्टरहरू हामीले पत्ता लगाइसकेका छौँ। के के भयो भन्दा सिक्स फाइभ र थर्टी र six minus five equal to one. त्यस कारणले हामीले यहाँ वान भनेको लेख्छौँ six minus five, six minus five लेख्छौँ भाइ बहिनीहरू। B square three b square plus six minus one BC minus ten c square equal to b square 3b square plus यसले खोल्नु होला 6bc minus 1bc minus 10c square। भाइ बहिनीहरू, अब हामीले फेरि दुई दुईटामा कमन लिनुपर्ने हुन्छ। यहाँले कमन लिन सक्नुहुनेछ। Sir 6 minus 5, 6 minus 5, यहाँ 5 गर्नु होला, 1 भएछ। अब दुई दुईटामा कमन लिन सक्नुहुनेछ भाइ बहिनीहरू। बी स्क्वायर, यसमा 3 र 6मा 3 कमन छ, अनि बी स्क्वायर र बीमा बी कमन छ, यसमा बाँकी रहन्छ 3 आइसक्यो। भाइ बहिनी, दुईवटा बी छ, यहाँ एउटा बी छ, गुणनमा एउटा आइसकेको छ, यहाँ बी रहन्छ बाँकी, प्लस 3 टु the 6 2 आयो, 2 रह्यो, बी बी क्यान्सल भइसकेको छ। अब सी रह्यो भाइ बहिनीहरू, माइनस यी दुईटामा एउटा 5 कमन छ, अर्को सी कमन छ, बाँकी रहन्छ बी माइनस माइनस प्लस हुन्छ भाइ बहिनीहरू, यो माइनस माइनस प्लस ख्याल गर्नु होला। 5 सी आइसकेको छ, यहाँ बी रह्यो बाँकी, र यसमा 10 सी स्क्वायर एउटा सी आइसकेको छ, एउटा सी बाँकी छ, र 5 टु the 10, 10वटा 5 कमन आएपछि 2 बाँकी रहन्छ भाइ बहिनीहरू। डिभाइड गर्ने हो यो कमन लिएकोले 5 टु the 10 2 अनि रहन्छ सी, सी रहन्छ। भाइ बहिनीहरू, अब बी स्क्वायर, अब यसमा पनि फेरि कमन लिनुपर्ने हुन्छ, B plus 2c common आएको छ, बी प्लस 2c, बाँकी रह्यो 3b minus 5c। अब हामीले तिनवटै पोलिनोमियलहरू, तिनवटै एक्सप्रेसनहरू भनौँ, हामीले तिनवटै एक्सप्रेसनहरू फ्याक्टरेसन गरिसकेका छौँ। अब तिनवटैमा भएको यहाँ देख्न सक्नुहुनेछ, एउटा यहाँ बी स्क्वायर छ, यहाँ पनि बी स्क्वायर छ, यहाँ पनि बी स्क्वायर छ। देयरफोर एसएफ इक्वल टु एउटा बी स्क्वायर हुन्छ, अर्को यहाँ बी प्लस 2c दुईवटा छ भाइ बहिनीहरू, यहाँ बी प्लस 2c एउटा छ, यहाँ बी प्लस 2c यहाँ पनि छ, त्यस कारण हुन्छ b plus 2c। HCF equal to b square b plus 2c। भाइ बहिनीहरू, मैले अब 2 नम्बर क्वेसन गर्न गइरहेको छु। 2 number question a cube minus a square plus a minus 1 छ फर्स्ट एक्सप्रेसन, पहिलो अभिव्यञ्जक। दोस्रो छ 2 a cube minus a square plus a minus 2 छ। भाइ बहिनीहरू, यहाँ दुईवटा अभिव्यञ्जक दिएको छ, दुईवटा एक्सप्रेसन छ। फर्स्ट एक्सप्रेसन यहाँ मैले लेखेको छु। First expression a cube minus a square plus a minus 1। भाइ बहिनीहरू, यहाँ चारवटा पदीय एक्सप्रेसन आएको छ। यसलाई हामीले कहिले कहिले दुई दुईटामा कमन लिनुपर्छ, कहिले तिनवटा र एउटा हुन्छ। यसलाई यहाँले ख्याल गर्नुपर्ने हुन्छ, यो एउटै तरिकाले मिल्छ भन्ने छैन। अहिले मैले यहाँ के देखेको छु भन्दा दुईटा दुईटामा कमन लिँदा फेरि कमन आउने चान्सेस देखेको छु। त्यस कारणले गर्दा भाइहरू मैले दुई दुईटामा कमन लिन्छु, यो दुईटा र यो दुईटामा। यहाँले राम्रोसँग हेर्नुहोला, ए क्यू र ए स्क्वायरमा कमन छ ए स्क्वायर। भाइ बहिनीहरू, यहाँले कमन लिन पक्कै जान्नुभएको छ, तैपनि मैले हिन्ट्स गर्छु। ए क्यू भनेको a multiple a multiple a, a square भनेको ए मल्टिपल ए। भाइ बहिनीहरू, कमन भनेको यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा ए अर्को a, a multiple a equal to a square common आएको छ। अब ए क्यूमा कति बाँकी रह्यो भन्दा यहाँ देख्न सक्नुहुन्छ एउटा ए बाँकी रहेको छ, एउटा ए, एउटा यसरी ख्याल गर्नुहोस्। अर्को चाहिँ कमन लिइसकेपछि 3 पावर छ, यहाँ 2 छ, 3 माइनस 2 भनेको 1, एको पावर 1 लेख्नु पर्दैन, एउटा मात्रै बाँकी छ। माइनस ए स्क्वायर आइसकेपछि यहाँ 1 आउँछ, सबै कमन आयो भने रिमेनिङ बाँकी रहेको भनेको 1 हुन्छ। प्लस यो दुईटामा कति पनि कमन छैन भनेको 1 कमन छ भाइ बहिनीहरू, हामीले 1 कमन लिन सक्छौँ, 1 कमन छ, रिमेनिङ ए माइनस 1 छ। अब हामीले a minus 1, a minus 1 फेरि कमन लिन सकिन्छ, ए माइनस 1 यहाँ बाँकी रह्यो ए स्क्वायर प्लस यहाँ 1 छ, ए स्क्वायर प्लस 1 भयो। अब सेकेन्ड एक्सप्रेसन भाइ बहिनीहरू, second expression is 2a cube minus a square plus a minus 2 छ। भाइ बहिनीहरू, अघिकै मेथडबाट यहाँले ट्राई गर्न सक्नुहुनेछ। दुई दुईटामा हेर्नुहोस्, यो दुई दुईटामा हेर्नुहोस्, यहाँ ए स्क्वायर कमन छ, कमन हुँदा 2a minus 1 रहन्छ भाइ बहिनीहरू, यहाँ प्लस 1 कमन छ, ए माइनस 2 हुन्छ। अब फेरि कमन आउनुपर्छ, तर यहाँ आइदिएन। फेरि अघि जस्तै हामीले मिलाउँदाखेरि कमन लिइसकेपछि फेरि यो बाँकीबाट पनि फेरि कमन आउनुपर्छ, तर यहाँ आएन कमन, नआएपछि फ्याक्टरेसन भएन। फ्याक्टरेसन हुनु भनेको मल्टिपलमा हुनुपर्छ, यहाँले ख्याल गर्नु होला, एडिसनमा र सब्ट्रेक्सन भएर फ्याक्टरेसन हुँदैन। यो मेथड फेल खाएको छ। अब पदहरूलाई टर्महरूलाई हामी एरेन्ज गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब प्लस यसलाई यता सारिदिनुहोस्, 2a cube plus ए यसलाई यता सारिदिनुहोस्, minus a square minus 2। फेरि हेर्नुहोस् दुईटामा ए कमन छ, ए कमन छ, 2a square plus 1 भयो, माइनस यहाँ 1 कमन छ, a square minus minus plus भयो, 2 भयो।
फेरि कमन आएन भाइ बहिनीहरू, फेरि बिग्रेको छ, फेरि बिग्रेको छ, यो मेथड पनि फेल खाएको छ। अझै एरेन्ज गर्दै जानु होला, यहाँले बारम्बार गर्नु होला। सुरु सुरुमा गाह्रो हुन्छ, पछि आफै पत्ता लगाउन सकिन्छ। अब यो 2 भएकोलाई एक ठाउँ राखिदिउँ, 2a cube minus 2, यसलाई र यसलाई भाइ बहिनी एक ठाउँ राखिदिउँ, 2a cube र माइनस 2लाई। त्यसपछि गएर भाइ बहिनीहरू माइनस ए स्क्वायर प्लस एलाई एक ठाउँ राखिदिनुहोस्, यो दुईटालाई एक ठाउँमा र यसलाई यसलाई एक ठाउँमा राखिदिनुहोस्। अब यहाँ देख्न सक्नुहुनेछ दुईटामा कमन लिनुहोस्, यहाँ 2 कमन छ, ए क्युब माइनस 1 माइनस यी दुईटामा ए कमन छ भाइ बहिनीहरू, यहाँ ए रह्यो बाँकी, माइनस प्लस माइनस भयो 1 भयो। अब फेरि यहाँ ए क्युब माइनस बी क्युबको फर्ममा गइरहेको छ भाइ बहिनीहरू, यसले यहाँले ए क्युब माइनस बी क्युबको फर्मुला एप्लाई गर्न सक्नुहुनेछ। 2 यसलाई ए क्युब माइनस 1को क्युब गर्न सक्नुहुनेछ यहाँले, ए ए माइनस 1। यसलाई फर्मुला एप्लाई गर्दा यहाँहरूले a square minus a minus b, a minus b, a square plus a भनेको ए नै भयो, बी भनेको 1 भयो, प्लस बी स्क्वायर भनेको 1 स्क्वायर भयो भाइ बहिनीहरू, बी स्क्वायर भनेको a minus b a square plus ab plus b square भएको छ। अब त्यसपछि यहाँले माइनस ए ए माइनस 1 गर्नुहोला, equal to 2 a minus 1 a minus 1 a square plus a plus 1 minus a a minus 1 equal to 2। अब भाइ बहिनीहरू ए माइनस 1 कमन आइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ ए माइनस 1 कमन आएको छ, यहाँ बाँकी रह्यो a square plus a plus 1। यहाँ a minus 1 a minus 1 common आइसकेको छ भाइ बहिनीहरू, यहाँ a square plus a plus 1 बाँकी छ पहिलोमा, अनि यो माइनसको माइनस माइनसको माइनस अनि यो ए लेख्नु होला equal to 2 a minus 1, a cancel भएको छ भाइ बहिनीहरू, a square plus 1, 2 a minus 1 bracket a square plus 1 आएको छ। अब हामीले दुईवटामा हेर्न सक्छौँ, दुईवटामा यसमा र यसमा भाइ बहिनीहरू कमन के आएको छ यहाँले देख्न सक्नुहुनेछ। एउटा एचसिएफ इक्वल टु एउटा आएको छ ए माइनस 1, दुईटामा ए माइनस 1 छ, a minus 1 a minus 1 र अर्को छ a square plus 1 a square plus 1 छ। This is our answer. 2 भाइ बहिनीहरू ए क्यू माइनस बी क्यूको फर्मुला एप्लाई गर्नु होला। ए क्यू माइनस बी क्यू बराबर a cube minus b cube equal to a minus b a square plus ab plus b square. यहाँहरूलाई जानकारी छ फर्मुला। भाइ बहिनीहरू a minus 1 a square plus a multiple 1 plus 1 square, यसलाई a minus b a square plus a b भनेको 1, a multiple b plus b square भनेको 1 square minus a a minus 1 equal to भाइ बहिनीहरू यहाँ a minus 1 a minus 1 common आइसकेको छ, ए माइनस 1 कमन लिनु होला, यहाँ 2 2 a square plus a plus 1 बाँकी छ भाइ बहिनीहरू, यो 2 यहाँ बाँकी भयो, अनि ए स्क्वायर प्लस ए र 1 मल्टिप्लाई गर्दा ए नै हुन्छ, 1को स्क्वायर 1 नै हुन्छ। मैले एक स्टेप चाँडो गरेको छु। माइनस यहाँ ए बाँकी रहेको छ भाइ बहिनीहरू, यो 2 ख्याल गर्नु होला, यो 2 छुट्यो भने बिग्रिन सक्छ, यो 2ले यसलाई मल्टिप्लाई गर्नुपर्छ, यहाँनिर मिस्टेक हुनसक्छ यहाँहरूको। A minus 1 2 a square plus 2 a plus 2 minus a भयो भाइ बहिनीहरू। मैले 2ले खोलेको छु, 2 multiple a square a square, 2 multiple a 2 a, 2 1 2 भयो, माइनस ए को माइनस ए। भाइ बहिनीहरू अब यहाँहरूले प्लस 2 एमा माइनस ए सब्ट्र्याक्सन गर्दाखेरि a minus 1 2 a square plus a plus 2 हुन्छ। यहाँ 2 a minus 2 a plus 2 एमा माइनस ए सब्ट्र्याक्सन गर्दाखेरि भाइ बहिनीहरू यहाँ प्लस ए हुन्छ, यसलाई ख्याल गर्नुहोला। अब यसलाई हामीले 2 a square plus a plus 2लाई फ्याक्टरेसन गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू फ्याक्टरेसन भयो भने हामीले त्यत्तिकै राखिदिने हो। 2 a square plus a plus 2 छ, 2 2 the 4 हुन्छ भाइहरू, 4बाट हामीले यहाँ 1 ल्याउनु पर्ने हुन्छ, आउँदैन, त्यस कारणले यसको फ्याक्टरेसन हुँदैन भाइ बहिनीहरू। त्यस कारणले गर्दा हामीसँग अहिले कमन भएको यहाँ ए माइनस वान छ, यहाँ पनि ए माइनस वान छ। Only common factor is a minus 1. So HCF equal to a minus 1. This is our answer. भाइ बहिनीहरू, हामी 3 नम्बर अर्थात् थर्ड नम्बर क्वेसनमा छौँ। थर्ड नम्बर क्वेसन छ 8 a cube plus b cube comma 16 a power 4 plus 4 a square b square plus b power 4. भाइ बहिनीहरू, फर्स्ट एक्सप्रेसन, पहिलो अभिव्यञ्जक, first expression is 8 a cube plus b cube. यहाँहरूले देख्न सक्नुहुनेछ भाइ बहिनीहरू, दुईवटै टर्महरू, फर्स्ट 8 ए क्युब छ, सेकेन्ड क्युब छ। हामीले दुईवटालाई क्युबमा चेन्ज गर्न सक्छौँ। क्युबको फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ यसमा। त्यस अर्थमा यसलाई हामीले टु एको होल क्युब प्लस बीको क्युबमा चेन्ज गर्न सकिन्छ। अब यहाँले बुझिसक्नु भएको छ, हामीहरूले अब a cube plus b cube equal to a plus b a square minus ab plus b square formula apply गर्दैछौँ। यहाँले देखिसक्नु भएको छ भाइ बहिनीहरू, यहाँ एट ए क्युब, एट भनेको टूको क्युब, ए आफैमा क्युब छ, त्यसकारण टु एको होल क्युब भयो प्लस बीको क्युब छ यहाँ, यसलाई ब्राकेटमा बीको क्युब राखिएको छ। This is in the form of a cube plus b cube, a cube plus b cube. भाइ बहिनीहरू, हामीले a cube plus b cube equal to a plus b a square minus ab plus b square formula छ, त्यो फर्मुला हामीले एप्लाई गर्छौँ। वेयर ए भनेको टु ए र बी भनेको बी नै हुन्छ भाइ बहिनीहरू। यही फर्मुलामा हामीले ए को ठाउँमा टु ए र बीको ठाउँमा बी राख्दछौँ। यहाँले पनि त्यही अनुसार राख्नुहोला। Equal to 2a plus b, a plus b, भाइ बहिनी, हामीले ए प्लस बी, ए को ठाउँमा टु ए र बीको ठाउँमा यो बी राखेको हो। Bracket a square means 2a whole square minus a 2a, b भनेको बी प्लस बी स्क्वायर। भाइ बहिनीहरू, यहाँ हामीले के गर्यौँ, a plus b a square फर्मुलाको A square भाइ बहिनीहरू, जहाँ ए भनेको टु ए छ, ए भनेको टु ए छ, यहाँले देखिरहनु भएको छ, माइनस एबी, ए भनेको टु ए र बीको ठाउँमा बी नै छ, त्यस अर्थमा बी राखेका छौँ, प्लस फर्मुलाको बी स्क्वायर भाइ बहिनीहरू, बीको ठाउँमा यहाँ बी नै भएको हुनाले बी नै लेखिएको छ, त्यो चेन्ज भएको छैन, यहाँहरूले बुझ्नुभएको छ। अब यसलाई ब्राकेट खोलिदिउँ, two a plus b, two एको होल स्क्वायर, हामीहरू टु एको होल स्क्वायर, यो फोर ए स्क्वायर हुन्छ, four a square minus two ab plus b square. First एक्सप्रेसनको factorisation सकिएको छ भाइ बहिनीहरू। कहिलेकाहीँ यसको पनि फ्याक्टराइजेसन हुने चान्सेस रहन्छ, त्यसलाई चेक गर्नुहोला, तर यहाँ हुँदैन। अब सेकेन्ड एक्सप्रेसन is दोस्रो अभिव्यञ्जक लेख्नु होला नेपाली मिडियमको भाइ बहिनीहरूले। 16 a to the power 4 plus 4 a square b square plus b power 4 छ भाइ बहिनीहरू। यहाँ पावर फोरमा आइरहेको छ, पावर फोरमा आइरहेको छ, यहाँ पावर फोर छ, यहाँ पनि पावर फोर छ भाइ बहिनीहरू। पावर फोर भएको बेलामा हामीलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला एप्लाई गर्ने चान्स म्याक्सिमम हुन्छ, यहाँहरूले ख्याल गर्नुहोला। र यस्तो खाले फ्याक्टरेसन प्रायः जसो एलसिएम र एचसिएफमा राखिरहन्छ, एउटा तिनवटा टर्महरू दिँदा, तिनवटा पदहरू दिँदा पनि तिनवटामा एउटा यस्तो खाले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला एप्लाई गर्ने दिन्छ, यहाँहरूले ख्याल गर्नुहोला। अब म त्यही अनुसार जान्छु भाइ बहिनीहरू, यसलाई र यसलाई मैले लिन्छु, यसलाई लास्टमा राख्छु। 16 a to the power 4 plus b to the power 4 plus 4 a square b square, power 4 भएको लागि ठाउँ राख्नुहोला। अब यसपछि यसलाई होल स्क्वायरमा चेन्ज गर्नुहोला। 16 भनेको फोरको स्क्वायर हुन्छ भाइ बहिनीहरू, यो फोरको स्क्वायर हुन्छ, ए को पावर फोर भनेको ए स्क्वायरको होल स्क्वायर हो, त्यस कारण हुन्छ a square whole square. 4 स्क्वायरको whole square भनेको 16 a to the power 4। यहाँले चेक गर्न सक्नुहुनेछ, 4को स्क्वायर 16, ए स्क्वायरको स्क्वायर 2 टु the 4, एको पावर 4 हुन्छ। यहाँहरू कन्फ्युजन नहुनु होला। प्लस बीको पावर 4 भनेको बी स्क्वायरको होल स्क्वायर हुन्छ, plus 4 a square b square, यो जस्ताको तस्तै राख्नु होला भाइ बहिनीहरू। अब हो यहाँनिर आइसक्यो, this is a, ब्राकेटभित्रको यो ए र यो बी हो भने a square plus b square, this is in the form of a square plus b square. यहाँले a square plus b square हुँदाखेरि फर्मुला ए प्लस बीको whole square minus twice ab प्रयोग गर्नुपर्ने हुन्छ। यहाँले जानिसक्नु भएको छ a square plus b square is equal to a plus बीको whole square minus 2 ab हुन्छ भाइ बहिनीहरू। त्यसअनुसार मैले फर्मुला एप्लाई गरेको छु, 4 a square plus b square whole square a plus बीको whole square minus 2 फर्मुलाको ए भनेको 4 ए स्क्वायर, बी भनेको b square plus 4 a square b square. भाइ बहिनीहरू यहाँ स्क्वायर छुटेको हुनाले थप्नु होला, 4 ए स्क्वायर बी स्क्वायर। अब यहाँ हामीले एप्लाई गरेको फर्मुला भनेको a square plus b square equal to a plus b whole square minus twice ab. यहाँले बुझ्न सक्नुहुनेछ। ए प्लस बी, ए भनेको भाइ बहिनीहरू 4 ए स्क्वायर अनि प्लसको प्लस छ, अनि बी भनेको यहाँ बी स्क्वायर छ, बीको ठाउँमा भाइ बहिनीहरू यहाँ बी स्क्वायर राखेको छ, अनि फर्मुलाको 2को ठाउँमा 2 छ, ए भनेको 4 ए स्क्वायर छ अनि बी भनेको बी स्क्वायर छ, त्यसकारण a plus b whole square minus 2 ab हामीले यो फर्मुला एप्लाई गरेको हो। यहाँहरू नझुक्किनु होला। अब यसलाई सल्भ गर्नुहोस्, 4 a square plus b square whole square minus 2 4 8, 8 a square b square plus 4 a square b square हुन्छ भाइ बहिनीहरू, equal to 4 a square plus b square whole square. यहाँ सब्ट्र्याक्सन गर्नु होला, 8 a square b square plus 4 a square b square छ भाइ बहिनीहरू। यहाँ माइनस छ, यो लाइक टर्म हो, दुईवटा लाइक टर्म छ, लाइक टर्म भएपछि हामीले एडिसन सब्ट्र्याक्सन गर्न सकिन्छ। माइनस 8मा 4 सब्ट्र्याक्सन गर्दा माइनस 4 हुन्छ। ए स्क्वायर बी स्क्वायरको ए स्क्वायर बी स्क्वायर जस्ता तस्तै भयो। 8 ए स्क्वायर बी स्क्वायरमा 4 a square b square subtraction गर्दा माइनस 4 ए स्क्वायर बी स्क्वायर भएको छ। अब हामीले यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ, जहाँ हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला एप्लाई गर्छौँ भाइ बहिनीहरू, त्यो ठाउँमा हामीले सेकेन्ड पटक a square minus b square formula apply गर्नै पर्ने हुन्छ। यदि त्यसमा गएन भने रङ भयो, हामी गलत बाटो गयौँ अथवा कोही बिग्रिन सक्छ भनेर बुझ्नु होला। भाइ बहिनीहरू, मैले यसलाई ए स्क्वायर माइनस बी स्क्वायरमा लाँदैछु, यसलाई केयर गर्नुहोला। म अब यहाँबाट यहाँ आउँदैछु, 4 a square plus b square whole square minus 2 एबीको whole square हुन्छ भाइ बहिनीहरू, इक्वल टु यो भनेको ए भाइ बहिनीहरू, यो भनेको बी सपोज गरिने। अब यहाँ देख्नुहुनेछ यहाँले a square minus b square, a square minus b square equal to a minus b a plus b. 4 a square plus b square minus 2 ab भाइ बहिनीहरू हामीले गरेका छौँ यो ए अनि माइनस बी, अनि यहाँ गर्न सक्नुहुनेछ 4 a square plus b square plus 2 ab, a minus b a plus b हामीले यहाँ एप्लाई गरेका छौँ भाइ बहिनीहरू formula a square minus b square equal to a minus b a plus b हामीले फर्मुला प्रयोग गरेका छौँ। यहाँहरूले ख्याल गर्नुहोला, ए को ठाउँमा 4 a square plus b square राखिएको छ, बीको ठाउँमा बी स्क्वायर राखिएको छ, सरी बीको ठाउँमा 2 एबी राखिएको छ। ए भनेको 4 square plus b square, b भनेको 2 एबी, ए भनेको 4 square plus b square, b भनेको 2 ab, a minus b a plus b, यहाँ नझुक्किनु होला। अब यसपछि हामीले देख्न सक्छौँ भाइ बहिनीहरू, हामीसँग फर्स्ट एक्सप्रेसनमा 4 a square minus 2 ab plus b square छ। यहाँले यहाँ देख्न सक्नुहुनेछ 4 a square minus 2 a plus b square छ, अनि यहाँ पनि देख्न सक्नुहुनेछ 4 a square minus 2 a plus b square। यसलाई हामीले टर्मलाई एरेन्ज गर्दाखेरि हुन्छ 4 a square minus 2 ab plus b square। भाइ बहिनीहरू मैले 4 a square minus 2 ab plus b square राखेको छु। त्यस्तै गरी यहाँ 4 a square plus 2 ab plus b square हुन्छ। अब यहाँहरूले यी दुईटालाई कमन लिन सक्नुहुनेछ। यहाँहरूले यसलाई नमिलाइराख्दा पनि केही फरक पर्दैन, नझुकिनु होला। HCF is equal to दुईटैमा कमन भएको देखिसक्नु भएको छ यहाँले। 4a square minus 2ab plus b square हुन्छ। This is our answer. भाइ बहिनीहरू, हामीले 3 नम्बर क्वेसनसम्म गरिसकेका छौँ। 4 नम्बर क्वेसन यहाँहरूलाई मैले हिन्ट्स दिएर होमवर्क रूपमा छोड्दैछु। ए क्युब माइनस 1 छ भाइ बहिनीहरू, यसलाई 1 को क्युब गर्नुहोला, ए क्युब माइनस बी क्युबको फर्मुला एप्लाई गर्नुहोला र त्यसलाई खोल्दा आउँछ a minus 1 a square plus a plus 1 आउँछ। यसलाई ए स्क्वायरको होल स्क्वायर गर्नुहोला भाइ बहिनीहरू, अनि 1लाई अगाडि ल्याउनु होला, 1को स्क्वायर गर्नुहोला, ए स्क्वायर लास्टमा राख्नुहोला। अनि ए स्क्वायरको होल स्क्वायर प्लस 1को स्क्वायरलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला एप्लाई गर्नुहोला र त्यसबाट सल्भ गर्दै जानुहोस् र यहाँले गर्न सक्नुहुनेछ। म अहिले 5 नम्बर क्वेसन सल्भ गर्न गइरहेको छु भाइ बहिनीहरू। यसमा दुईवटा टर्म छन्, यो फर्स्ट टर्म फर्स्ट एक्सप्रेसन, यो सेकेन्ड एक्सप्रेसन। यहाँ दुईवटा अभिव्यञ्जकहरू दिएको छ। 16 x power 4 minus 4 x square minus 4 x minus 1। This is first expression. I am going to solve this first expression to factorize this expression. भाइ बहिनीहरू, अब 4 पदीय छ, यहाँले दुईवटा पदमा एकचोटि टेस्ट गर्न सक्नुहुनेछ। यहाँ कमन लिएर हेर्नुहोस्, 16 र 4मा 4 कमन आउँछ, एक्सको पावर 4 एक्स स्क्वायरमा एक्स स्क्वायर कमन आउँछ, 4 एक्स स्क्वायर माइनस 1 हुन्छ भाइ बहिनीहरू। यहाँ माइनस 1 कमन आएपछि 4 एक्स प्लस 1 हुन्छ। यहाँ फेरि कमन आउनुपर्ने थियो, कमन आएन, त्यस अर्थमा यो प्रोसेस रङ भयो भाइ बहिनीहरू, यसरी भएन। यहाँले फेरि नयाँ प्रोसेस चाल्नुपर्ने हुन्छ, यसलाई ख्याल गर्नुहोला। यसरी भएन, फेल खाएको छ यहाँ। अब त्यस्तै गरेर हामीले 16 एक्सको पावर 4 माइनस 1 लिन सक्छौँ भाइ बहिनीहरू। यसैबाट खेल्ने हो। Minus 1 minus 4 x square minus 4 x, मैले माइनस 1लाई अगाडि लिएर आएको छु, माइनस 4 एक्स र माइनस 4 एक्सलाई एक ठाउँमा राखेको छु, दुई दुईवटामा फेरि हेर्नुहोला। यसलाई ए स्क्वायर माइनस बी स्क्वायर लान सकिन्छ भाइ बहिनीहरू। 4 एक्स स्क्वायरको होल स्क्वायर माइनस 1को square minus 4 x common x plus 1 आउँछ भाइ बहिनीहरू। यहाँ देख्न सक्नुहुनेछ, यहाँ 4 x square minus 1 4 x square plus 1 आउँछ, माइनस 4 एक्स एक्स प्लस 1 आउँछ भाइ बहिनीहरू। अब यहाँ फेरि कमन आउनु पर्ने थियो, कमन आएन, मल्टिप्लिकेसनमा हुनुपर्छ भाइ बहिनीहरू फ्याक्टरेसनलाई, फेरि पनि फेल खाएको छ। This method फेरि फेल खाएको छ। यहाँले फेरि अर्को टेक्निक लगाउनु पर्ने हुन्छ, यहाँले फेरि अर्को टेक्निक लगाउनु होला। अब हामीले तिनवटा र एउटा छुट्याउनु पर्ने हुन्छ भाइ बहिनीहरू। मैले यहाँ के गर्छु भने 16 एक्सको पावर 4 माइनस यी तिनवटामा मैले माइनस कमन लिन्छु भाइ बहिनीहरू। यी तिनवटामा माइनस कमन लिइसकेपछि 4 x square plus 4 x plus 1 हुन्छ। यहाँले देख्न सक्नुहुनेछ मैले के देखेर गरेको यो भन्दा यहाँ यदि माइनस कमन लिइसकेपछि हामीले यसलाई फ्याक्टरेसन गर्न पनि सक्छौँ र होल स्क्वायर आउँछ भाइ बहिनीहरू। यो टु एक्स प्लस वानको होल स्क्वायर हो र यहाँ पनि स्क्वायरमा जाने अवस्थामा हामीले a square minus b square formula apply गर्न सकिन्छ त्यहाँ। त्यस कारणले मैले यो मेथड फलो गरेको हो र यहाँहरूले पनि थाहा पाउनुहुनेछ गर्दै गइसकेपछि। यो भनेको फोर एक्स स्क्वायरको होल स्क्वायर हुन्छ भाइ बहिनीहरू, माइनस यो भनेको टु एक्स प्लस वानको होल स्क्वायर। भाइ बहिनीहरू, मैले यसलाई टु एक्सको whole square a square plus two a भनेको टु एक्स, बी भनेको वान छ भाइ बहिनीहरू, वान प्लस वान स्क्वायर। यहाँ देख्न सक्नुहुनेछ a square plus two a b plus b square गर्दा ठ्याक्कै ए आउँछ four x square, this is four x and this is one. Four x स्क्वायरको whole square minus this is two x plus one whole square of two x plus one. अब यहाँले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएको छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला प्रयोग गर्न सक्नुहुनेछ। Equal to four x square minus, भाइ बहिनीहरू यहाँ लेफ्ट ह्यान्ड साइड माइनस आएको छ, टु एक्स प्लस वान, यसलाई ब्राकेट राख्नु होला, four x square plus two x plus one equal to left hand साइडमा भाइ बहिनीहरू हामीले ए प्लस ए माइनस बी गर्दाखेरि लेफ्ट ह्यान्ड साइडमा ब्राकेटभन्दा अगाडि माइनस छ भने माइनसले ब्राकेट हटाउँदाखेरि साइन चेन्ज गर्नुपर्छ। धेरै मिस्टेक हुने ठाउँ यो पनि हो, साइन चेन्ज गर्न नबिर्सिनु होला। यो हुन्छ four x square minus two x minus plus minus one, four x square plus यहाँ प्लस भएको हुनाले साइन चेन्ज गर्न पर्दैन भाइ बहिनीहरू, टु एक्स प्लस वान। सबैजना क्लियर हुनुभएको छ फर्स्ट एक्सप्रेसन। अब सेकेन्ड एक्सप्रेसन छ भाइ बहिनीहरू, 8x cube minus 1। हामीसँग सेकेन्ड एक्सप्रेसन छ भाइ बहिनीहरू, सेकेन्ड एक्सप्रेसन 8x cube minus 1 छ, क्युबमा छ, यहाँले देख्नुभएको छ 1 को क्युब हामी आफै लेख्न सकिन्छ, यो क्युबमा जाँदैछ, 2x whole cube minus 1 को क्युब हुन्छ भाइ बहिनीहरू। A cube minus b cube यहाँले देख्नुभएको होला, 8 भनेको 2 को क्युब हुन्छ अनि यक्स अलरेडी क्युबमा छ, त्यस कारणले दुवैलाई ब्राकेटमा राख्दा 2x को होल क्युब हुन्छ, माइनस 1 क्युब भयो। अब यहाँले a cube minus b cube formula apply गर्नुहोस्, 2x minus 1 a minus b, a square means whole square of 2x, a square plus a भनेको 2x, b भनेको 1 प्लस बी स्क्वायर भनेको 1 square, a minus b, a square plus ab plus b square. यहाँले बुझ्नुभएको छ, मैले ए क्युब माइनस बी क्युबको फर्मुला एप्लाई गरेको छु, a minus b, a square plus ab plus b square. यसलाई सल्भ गर्नु होला भाइ बहिनीहरू, 2x minus 1 यहाँ आउँछ 4x square plus 2x plus 1, 4x square plus 2x plus 1 आउँछ। अब हामीले फ्याक्टरेसन गरिसकेका छौँ, यहाँले कमन लिन सक्नुहुनेछ। दुइटैमा भएको फर्स्ट एक्सप्रेसनमा भएको 4x square plus 2x plus 1 र सेकेन्ड एक्सप्रेसनमा भएको 2x minus 1 4x square plus 2x plus 1 छ, दुईटामा एउटा कमन छ 4x square plus 2x plus 1। Therefore HCF equal to यहाँ लेख्न सक्नुहुनेछ HCF is equal to highest common factor भनेको 4x square plus 2x plus 1 which is our answer. भाइ बहिनीहरू हामी 6 नम्बर क्वेसनमा छौँ। फर्स्ट एक्सप्रेसन पहिलो अभिव्यञ्जक छ x square plus y square plus 2xy minus 1 छ। फर्स्ट एक्सप्रेसन पहिलो अभिव्यञ्जक x square plus y square plus 2xy minus 1 छ। यहाँले फ्याक्टरेसन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू, यहाँले गर्न सुरु गरिसक्नु भएको छ। यो फर्ममा छ, यहाँले हेर्न सक्नुहुन्छ a square plus twice ab plus b square छ भाइ बहिनीहरू। यो भनेको x plus y whole square हो, माइनस 1लाई हामीले स्क्वायर गर्न सकिन्छ। हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला एप्लाई गर्दैछौँ। A square minus b square भएको छ भाइ बहिनीहरू, x plus y minus 1 x plus y plus 1 भयो भाइ बहिनीहरू। यो ए भयो, यो बी भयो, a minus b, a minus b अनि ए भनेको एक्स प्लस why plus फर्मुलाको अनि बी भनेको 1, a minus b a plus b भएको छ। अब त्यस्तै गरेर सेकेन्ड एक्सप्रेसन छ, सेकेन्ड एक्सप्रेसन छ y square minus y square minus x square plus 2y plus 1 छ भाइ बहिनीहरू। यसलाई पनि टर्मलाई एरेन्ज गर्नु होला। यहाँ y square plus 2y plus 1 छ, y square plus 2y plus 1 भनेको भाइ बहिनीहरू वाइ प्लस 1 को होल स्क्वायर हुन्छ अनि बाँकी रह्यो माइनस एक्स स्क्वायर। यहाँहरू नअल्मलिनु होला, y square plus 2y plus 1 भनेको वाइ प्लस 1 को होल स्क्वायर अनि यो माइनसको माइनस अनि एक्स स्क्वायरको एक्स स्क्वायर छ भाइ बहिनीहरू। अब a square minus b square formula जाँदैछ, यो भनेको y plus 1 minus x y plus 1 plus x भयो। अब थर्ड एक्सप्रेसन छ, थर्ड एक्सप्रेसन छ x square minus x square minus y square plus 2x plus 1 छ भाइ बहिनीहरू। यो पनि त्यही किसिमको फर्मेटमा छ, x square plus 2x plus 1, x square plus 2x plus 1 भनेको एक्स प्लस 1 को whole square, a square plus 2ab, b भनेको 1मा आउँछ मल्टिपल, प्लस 1 स्क्वायरको 1 हुन्छ भाइ बहिनीहरू, a square plus 2ab plus b square फर्ममा छ। त्यस कारणले x square plus 2x plus 1लाई हामीले एक्स प्लस 1 को होल स्क्वायर लेख्न सकिन्छ, माइनस वाइ स्क्वायर बाँकी रह्यो। यसलाई पनि खोलिदिनु होला, ए स्क्वायर माइनस बी स्क्वायरमा माथि जस्तै x plus 1 minus y x plus 1 plus y हुन्छ भाइ बहिनीहरू। अब यहाँले तिनवटै एक्सप्रेसनमा तिनवटै अभिव्यञ्जकमा हेर्न सक्नुहुनेछ। यहाँ x plus y plus 1 छ भाइ बहिनीहरू, यहाँ पनि x plus y plus 1 छ, यो यताउति भएर केही फरक पर्दैन। यहाँ पनि x plus y plus 1 छ। अब तिनवटैबाट कमन आएको छ x plus y plus 1, त्यस कारणले यहाँले HCF equal to x plus y plus 1 answer भनेर लेख्न सक्नुहुनेछ। भाइ बहिनीहरू, अब हामी 7 नम्बर क्वेसन हेर्दैछौँ। 7 नम्बर क्वेसनमा यहाँले देख्न सक्नुहुनेछ x square plus 2 xy plus y square, यो भनेको a square plus 2 ab plus b square छ, ए प्लस सीको होल स्क्वायरमा गइरहेको छ। यक्स प्लस वाइको होल स्क्वायर हुन्छ भाइ बहिनीहरू। यक्स प्लस वाइको होल स्क्वायरलाई x plus y multiple x plus वाइमा राख्नु होला। सेकेन्ड एक्सप्रेसन छ x square minus y square, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, त्यसलाई हामीले फर्मुलाको रूपमा लेख्न सक्छौँ x minus y x plus y। अब थर्ड एक्सप्रेसन छ एक्स प्लस वाइको, एक्स क्युब प्लस वाइको, it means a cube plus b क्युबको फर्मुलामा छ। यहाँहरूले यसलाई फर्मुला एप्लाई गर्न सक्नुहुनेछ x plus y x square minus x plus x square minus x y plus y square, x plus y bracket x square minus x y plus y square। अब तिनीहरू एउटा कमा लिइदिनुहोस् भयो भने यहाँले एलसिएम निकाल्न सक्नुहुनेछ। मैले 7 नम्बर यहाँलाई छोडिदिएको छु। अब 8 नम्बर क्वेसन, म 8 नम्बर क्वेसन गर्न गइरहेको छु भाइ बहिनीहरू। 8 नम्बर क्वेसन यहाँले ध्यान दिनुहोला, यहाँले आफूले पनि गर्न सुरु गर्नुहोला। अब यहाँले गर्न सक्नुहुनेछ। हाम्रो सुरुको सम्बन्ध भनेको फ्याक्टराइजेसनसँग अथवा खण्डीकरणसँग सम्बन्धित छ। अब अघिल्लो कक्षामा यहाँले गरिसक्नु भएको छ। 8 नम्बर क्वेसनको फर्स्ट एक्सप्रेसन पहिलो अभिव्यञ्जक छ भाइ बहिनीहरू, 2x³ minus 16 छ। यहाँले खण्डीकरण गर्नुपर्ने हुन्छ। कमन लेख्नु होला सुरुमा, 2 कमन आयो, एक्स क्युब माइनस 2 8 16, 2 8 16 भयो भाइ बहिनीहरू। अब सरी क्यू छ यहाँ, एक्स क्युब माइनस 8 भएको छ। अब ए क्युब माइनस बी क्युबमा जाँदैछ। यहाँहरू राम्रोसँग ध्यान दिएर फर्मुला पनि सँगसँगै हेर्दै जानुहोला। 2 यो यक्सको क्युब माइनस 8लाई 2को क्युब लेख्न सकिन्छ। अब यहाँ देख्न सक्नुहुनेछ a cube minus b cube, a cube minus b cube फर्ममा छ। ए क्युब माइनस बी क्युब फर्ममा हुने बित्तिकै हामीले फर्मुला एप्लाई गर्न सक्छौँ। फर्मुला के हुन्छ भाइ बहिनीहरू? ओके, यहाँले जानिसक्नु भएको छ। ए क्युब माइनस बी क्युब भनेको a minus b bracket a square plus ab plus b square. Thank you. अब यसलाई फर्मुला एप्लाई गरिदिनुहोस्। A minus b x minus 2, a square means x square plus फर्मुलाको ए भनेको एक्स, बी भनेको 2 प्लस बी स्क्वायर भनेको 2 स्क्वायर। यसलाई सल्भ गर्नुहोस्, एक्स माइनस 2 सिम्प्लिफाई गर्नुहोस्, x square plus 2 x plus 4 भयो। फर्स्ट एक्सप्रेसन सकेका छौँ भाइ बहिनीहरू। अब सेकेन्ड एक्सप्रेसन हेर्नु होला। सेकेन्ड एक्सप्रेसन पनि यहाँले फ्याक्टरेसन गर्दै गर्नुहोला। सेकेन्ड छ x square minus 4 x plus 4 छ, x square minus 4 x plus 4 छ। भाइ बहिनीहरू, यो तिन पदीय अभिव्यञ्जक हो। यो अभिव्यञ्जक तिन पदीय भएको हुनाले हामीले छेउछेउको कोफिसियन्टहरू लास्टको x square minus bx plus सीको फर्ममा छ अथवा x square plus bx plus सीको फर्ममा छ। हामीले यो दुईवटा एक्स स्क्वायरको कोफिसियन्ट र लास्टको कन्सटेन्ट मल्टिप्लाई गरेर त्यसलाई एड गर्दा अथवा सब्ट्र्याक्सन गर्दा 4 र मल्टिप्लाई गर्दा 4 आउने गरेर मिलाउन सक्छौँ। तर यहाँ मैले देखिरहेको छु भाइ बहिनी, यो a square minus a minus बीको whole square formula गइराखेको छ। यहाँले देख्न सक्नुहुनेछ। एक्स स्क्वायर भयो माइनस अनि प्लस 2को स्क्वायर गर्नुहोस्। फर्मुला हाम्रो 2 हो, ए भनेको एक्स, बी भनेको 2। यहाँले देख्न सक्नुहुनेछ ए स्क्वायर माइनस 2 फर्मुलाको ए भनेको एक्स अनि बी भनेको 2 गर्दाखेरि 2 to the 4 x आउँछ, ठ्याक्कै मिल्न गएको छ। यसको अर्थमा a square minus 2 ab plus b स्क्वायरमा गएको छ। यो हुन्छ एक्स माइनस 2को होल स्क्वायर। म अर्को प्रोसेसमा गइनँ भाइ बहिनीहरू, फर्मुला गएको हुनाले मैले फर्मुलामा मिलाएर लगेको छु। अब थर्ड एक्सप्रेसन छ। Third expression x square minus 3 x plus 2, x square minus 3 x plus 2 छ भाइ बहिनीहरू। Ax square minus bx plus सीको फर्ममा छ। अब हामीले यस्तो खाले एक्सप्रेसनमा हामीले यहाँ यसको कन्सटेन्ट 1 छ भाइ बहिनीहरू, यहाँ 1 छ, कहिलेकाहीँ 1 नआउन पनि सक्छ। यसलाई मल्टिप्लाई गर्ने, 2 multiple 1 equal to 2 छ। यहाँ 2 by 2 into 2 4 हुन्छ, 2 3 by 2 multiple 3 equal 6 हुन्छ, ख्याल गर्नु होला। अहिले 1 भएको हुनाले 2 मात्रै लिएको छ। अब 2लाई हामीले फ्याक्टरेसन गर्ने हो, 2 1 त 2 हुन्छ। अब यस दुईवटा फ्याक्टरबाट, यी दुईवटा फ्याक्टरहरूबाट हामीले 3 निकाल्ने हो। 2मा 1 सब्ट्र्याक्सन गर्दा 3 आउँदैन, त्यस कारणले 3 को फ्याक्टर भनेको 2 प्लस 1, 3लाई हामीले 2 प्लस 1 रूपमा लेख्नुपर्छ। यहाँहरूले लेख्न सक्नुहुनेछ एक्स स्क्वायर मैले 1 लेखेको छैन, माइनस 3 भनेको 2 plus 1 x plus 2 equal to x square minus एक्सले खोल्नु होला, minus 2 multiple x 2 x, यो माइनस प्लस माइनस हुन्छ भाइ बहिनीहरू, 1 multiple x 1 x 1 x 1 x मात्र लेखे पनि हुन्छ। अब यहाँले दुई दुईटामा कमन लिनु होला, इक्वल टु एक्स कमन आएको छ, x minus 2 minus 1 common आएको छ भाइ बहिनीहरू, एक्स रह्यो यहाँ, माइनस प्लस माइनस भएको छ, 2को 2 भयो। अब यहाँ देख्न सक्नुहुनेछ x minus 2 x minus 2 common आएको छ, x minus 2 x minus 1 बाँकी रहेको छ। अब तिनवटै एक्सप्रेसन हामीले फ्याक्टरेसन गरिसकेका छौँ, यहाँले देखिसक्नु भएको छ। तिनवटामा भएको कमन फ्याक्टर के छ त? यहाँले हेर्नुहोला, एक्स माइनस 2, यहाँ पनि एक्स माइनस 2 छ, यहाँ पनि एक्स माइनस 2 छ, यसलाई दुईवटा एक्स माइनस 2 लिएर अझै राम्रो हुन्छ भाइ बहिनीहरू, एक्स माइनस 2 र एक्स माइनस 2 हो। अब यहाँ एक्स माइनस 2, यहाँ एक्स माइनस 2 र यहाँ एक्स माइनस 2 भएको हुनाले एचसीएफ कति हुन्छ यहाँले भन्न सक्नुहुनेछ। Thank you. HCF हुन्छ x minus 2। Therefore HCF equal to x minus 2 भयो। This is our answer. भाइ बहिनीहरू, हामीले 8 नम्बर क्वेसन सल्भ गरिसकेका छौँ। अब म 9 नम्बर क्वेसन गर्न गइरहेको छु। 9 नम्बर क्वेसनको फर्स्ट एक्सप्रेसन यहाँले लेख्दै गर्नुहोला। क्वेसन नम्बर 9 मा गएको छु म। क्वेसन नम्बर 9 यस प्रकार छ। First expression a cube minus 8, a cube minus 8 छ। यहाँ फर्स्टमा क्युब आइसकेको छ भएन, उतापट्टि 8 छ। हामीले ख्याल गरिहाल्नु पऱ्यो, क्युबमा आउने बित्तिकै ए क्युब माइनस बी क्युब अथवा ए क्युब प्लस बी क्युब फर्ममा जान सक्छ भनेर हामीले त्यहाँबाट सोच्ने हो, प्लानिङ गर्ने हो। ए को क्युब माइनस 2 को क्युब भयो। ए क्युब माइनस बी क्युबको फर्मुलामा हामीले लैजान्छौँ यसलाई। ए क्युब माइनस बी क्युबको फर्मुला भनेको यहाँलाई थाहा छ, a minus b a square plus ab plus b square. A minus b भनेको 2 हुन्छ भाइहरू। ए स्क्वायर भनेको ए स्क्वायर नै भयो, प्लस फर्मुलाको ए भनेको ए नै छ, बी भनेको 2 छ, प्लस बी स्क्वायर भनेको 2 को square. A minus b a square plus ab plus b square छ भाइ बहिनीहरू। हामीले यहाँ ए क्युब माइनस बी क्युबको फर्मुला एप्लाई गरेका छौँ। A minus 2 a square plus a र 2 मल्टिप्लाई गर्दा 2 ए हुन्छ, प्लस 2 को स्क्वायर 4 हुन्छ। अब सेकेन्ड एक्सप्रेसन हेर्नु होला। सेकेन्ड एक्सप्रेसन छ ए को पावर 4, ए को power 4 plus 4 a square plus 16 छ। भाइ बहिनीहरू, यहाँ पावर 4मा आएको अल्जेब्रिक एक्सप्रेसनलाई हामीले फ्याक्टरेसन गर्नुपर्ने भएको छ। यहाँलाई मैले बारम्बार भनेको छु, प्रायः यस्तो खाले फ्याक्टरेसन बिचमा एउटामा हालिदिन्छ, तिनवटा टर्महरू आउँदाखेरि अथवा दुईवटामा आउँदा पनि हाल्न सक्छ। पावर 4 छ, ए को पावर 4 छ भाइ बहिनीहरू, स्क्वायरमा छ, यो 16मा छ, यो 4 डिग्रीको पोलिनोमियल इक्वेसन हो, पोलिनोमियल हो। अब यसलाई हामीले ए को पावर 4लाई हामीले ए स्क्वायरको होल स्क्वायर गर्न सकिन्छ र 16लाई 4को स्क्वायर गर्न सकिन्छ। हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। र यस्तो खाले आउँदाखेरि स्क्वायरमा यो पनि गइरहेको छ भाइ बहिनीहरू, तल हामीले कन्स्टेन्ट लिएर गर्नुपर्छ, ख्याल गर्नु होला। यसलाई पनि 2 एको होल स्क्वायर गरेर ए स्क्वायर प्लस बी स्क्वायर लाउनु भने मिल्दैन। अनि एकचोटि a square plus b square formula apply गरिसकेपछि फेरि यहाँहरूले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला एप्लाई गर्न सक्नुभयो भने, मिल्यो भने थाहा हुन्छ। ए स्क्वायर माइनस बी स्क्वायरमा गएन भने बिग्रियो भनेर जान्नु होला। म अहिले फर्मुलाको फर्ममा लाँदैछु भाइ बहिनीहरू। This is a square whole square plus 16लाई लिएर आएको छु अगाडि, 16लाई, this is 4 square अनि प्लस 4 ए स्क्वायर, यसलाई मैले लास्टमा राखेको छु भाइ बहिनीहरू। र यहाँले फर्मुला लाउँदाखेरि कन्स्टेन्ट टर्मलाई अगाडि लिएर आएर स्क्वायरमा लानु होला। अब यो भयो भाइ बहिनीहरू, a square plus b square छ, ए भनेको ए स्क्वायर, बी भनेको 4 छ भाइ बहिनीहरू। फर्मुला हो हाम्रो ए स्क्वायर प्लस 4को होल स्क्वायर माइनस 2 फर्मुलाको ए भनेको ए स्क्वायर, बी भनेको 4। के लाग्यो हामीले a plus b whole square minus 2 ab लागेको छ भाइ बहिनीहरू। A square plus b square equal to हामीले लगाएको छ a square plus b square equal to a plus b whole power 2 minus twice ab formula apply गरेको छ। यहाँहरूले बुझिसक्नुभएको छ। मैले ए को ठाउँमा राखेको छु ए स्क्वायर, ब्राकेटभित्र ए स्क्वायर छ र बी को ठाउँमा कति छ त 4 छ। त्यस कारणले गर्दा ए भनेको ए स्क्वायर प्लस बी भनेको 4 स्क्वायर फर्मुलाको माइनस 2 फर्मुलाको ए भनेको एक्स स्क्वायर, बी भनेको 4 हुन्छ अनि यो 4 स्क्वायर जस्ता तस्तै छ भाइ बहिनीहरू। अब यसलाई सल्भ गर्नु होला। A square plus 4 whole square minus 8 a square plus 4 square छ।
Equal to a square plus 4 whole square minus 8 a स्क्वायरमा 4 square subtraction गर्दा 4 ए स्क्वायर आउँछ। 4 ए स्क्वायर दुईवटा लाइक टर्ममा भयो भने हामी सब्ट्र्याक्सन गर्न सकिन्छ र ए ठुलो भएको हुनाले साइन माइनस हुन्छ। अब यसलाई हामीले फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लानुपर्ने हुन्छ। 4 ए स्क्वायर भनेको 2 एको whole square. This is in the form of a square minus b square. We have to apply the formula a square minus b square is equal to a minus b multiple a plus b is equal to a square plus 4 minus 2a a square plus 4 plus 2a. Second expression हामीले फ्याक्टरेसन गरिसकेका छौँ भाइ बहिनीहरू। अब थर्ड एक्सप्रेसन हेर्नु होला। थर्ड एक्सप्रेसन छ हामीसँग a cube plus 2a square, a cube plus 2a square plus 4a छ भाइ बहिनीहरू। यो त्रिपदीय पोलिनोमियल हो। यहाँले तिनटैमा कमन लिनुपर्ने हुन्छ। तिनटैमा कमन छ, यहाँ ए कमन लिनु होला। ए कमन आएपछि ए स्क्वायर बाँकी रहन्छ, यहाँ 2a बाँकी रहन्छ, प्लस ए आइसकेपछि 4 मात्रै बाँकी रहन्छ। अब यहाँले देख्न सक्नुहुनेछ तिनटैमा यहाँ a square plus 2a plus 4 छ भाइ बहिनीहरू, यहाँ पनि a square plus 2a plus 4 छ, यहाँ पनि a square plus 2a plus 4 छ। अब एचसिएफ कति हुन्छ? कति हुन्छ HCF? Thank you, thank you, thank you. HCF is equal to a square plus 2a plus 4. This is our answer. भाइ बहिनीहरू, अब हामी 10 नम्बरमा पुगेका छौँ। 10 नम्बर यहाँले फर्स्ट एक्सप्रेसन सार्नु होला। हामी 10 नम्बरमा पुगेका छौँ। फर्स्ट एक्सप्रेसन सार्दै गर्नु होला। फर्स्ट एक्सप्रेसन छ m plus n whole square. First expression छ, पहिलो अव्यञ्जक छ m plus n whole square minus 4 m n छ भाइ बहिनीहरू। अब यहाँले ए प्लस बीको होल स्क्वायर माइनस 4 एबी छ, ए प्लस बीको होल स्क्वायर माइनस 4 एबीको फर्ममा छ भाइ बहिनीहरू। यो भनेको ए माइनस बीको होल स्क्वायर हुन्छ, यो हाम्रो फर्मुला हो। ए प्लस बीको whole square minus 4 AB equal to A minus whole square हुन्छ। मैले अहिले यो फर्मुला लेखेको छैन, यहाँले डाइरेक्ट गर्न सक्नुहुन्छ यसलाई m minus एनको whole square, it means m minus n multiple m minus n. अब सेकेन्ड एक्सप्रेसन छ, सेकेन्ड एक्सप्रेसन छ हामीसँग m cube minus minus n cube. भाइ बहिनीहरू, m cube minus n cube छ, यहाँले देखिसक्नु भएको छ। यो कुन फर्ममा छ? A cube minus b cube फर्ममा छ। यहाँले सजिलै गर्न सक्नुहुनेछ। A cube minus b cube, it means a minus b, a square भनेको एम स्क्वायर प्लस ए भनेको एम, बी भनेको एन प्लस बी स्क्वायर भनेको n square. A minus b a square plus AB plus b स्क्वायरको फर्ममा हामीले फर्मुला प्रयोग गरेका छौँ। Equal to m minus n m square plus m र एन एमएन हुन्छ प्लस एन स्क्वायर। अब हामीसँग छ थर्ड एक्सप्रेसन छ भाइ बहिनीहरू, थर्ड एक्सप्रेसन छ, third expression m square plus mn minus 2n square छ भाइ बहिनीहरू। यहाँ m square plus mn minus 2n square यहाँले देखिराख्नु भएको छ। अब यसलाई यहाँले फ्याक्टरेसन गर्नुभयो भने 2 माइनस 1, यहाँ 2 छ भाइ बहिनीहरू, यहाँ 2 1 छ 2 हुन्छ। मैले अगाडि भनेको थिएँ 2को फ्याक्टरेसन 2 1 छ 2 भयो। त्यही भएर हामीले बिचमा 1 एमएन ल्याउनुपर्छ भाइ बहिनीहरू, 1 एमएन ल्याउनुपर्छ। 1 ल्याउनु भनेको 2मा 1 सब्ट्र्याक्सन गर्दा मात्र हुन्छ। एम स्क्वायर प्लस यसलाई 2 minus 1 mn minus 2 n square गर्न सकिन्छ, equal to m square plus 2 mn minus mn minus 2 n square भयो भाइ बहिनीहरू। एमएनले खोलेको 2ले एमएनलाई खोल्दा 2 एमएन माइनसको माइनस 1ले खोल्दा एमएन हुन्छ भाइ बहिनीहरू। एमएनले 1लाई मल्टिप्लाई गर्दा एमएन हुन्छ। अब यहाँले दुई दुईटामा कमन लिन सक्नुहुनेछ। यहाँ कमन एम आएको छ, एम प्लस 2 एन भयो, माइनस यहाँ एन कमन छ भाइ बहिनीहरू, दुईटामा एन कमन आएपछि एम रहन्छ, माइनस माइनस प्लस भयो। अब यहाँ रहन्छ 2 एन। अब m plus 2 n, m plus 2 n common आएको छ भाइ बहिनीहरू, m plus 2 n common आएको छ, बाँकी छ m minus n, m minus n छ भाइ बहिनीहरू। अब यहाँले देखिसक्नु भएको छ एचसिएफ कति होला, यहाँले देखिसक्नु भएको छ एचसिएफ इक्वल टु, लेख्नु होला यहाँ मिलाएर, HCF is equal to यहाँ पनि m minus 1 छ भाइ बहिनीहरू, यहाँ पनि m minus 1 छ, यहाँ पनि m minus 1 छ, त्यस कारण एचसीएफ हुन्छ m minus n। This is our answer. This is our answer. हामी 9 नम्बर 10 नम्बरमा गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी 11 नम्बर क्वेसन सल्भ गर्छौँ। यहाँले 11 नम्बर क्वेसनको फर्स्ट एक्सप्रेसन लेख्दै जानुहोला। 11 नम्बरको फर्स्ट एक्सप्रेसन छ x square y plus 2xy minus 3x minus 6, x y plus 2xy minus 3x minus 6 छ भाइहरू। यहाँले हेर्नुहोला, चारवटा पद छ। यहाँले दुईटामा कमन लिएर विचार गर्नुहोला कति कति आउँछ। मैले यो दुईटा र दुईटामा कमन लिएर हेर्दैछु। यसमा एक्स why common छ भाइहरू, एक्स why common लिनुहोला। यहाँ वाइ रहन्छ, why plus 2 बाँकी रह्यो, माइनस यहाँ 3 कमन छ भाइहरू, यक्स बाँकी रहन्छ। 3 आइसकेपछि माइनस माइनस प्लस भयो, 3 दुना 6 हुन्छ, डिभाइड गर्दाखेरि एक्स प्लस 2 भएको छ भाइहरू। मिलेको छैन, यहाँ why plus 2 आएको छ, यहाँ एक्स प्लस 2 मिलेको छैन। यो मेथड फेल खाएको छ भाइहरू। यसलाई चेन्ज गर्नुहोला यहाँहरूले, फेरि टर्महरूलाई चेन्ज गर्नुहोला। अब मैले यहाँहरूलाई यक्स स्क्वायर why र थ्री एक्सलाई ठाउँ राखेर फेरि विचार गर्छु भाइ बहिनीहरू। X square y minus 3x plus 2xy minus 6, यी दुईटामा कमन लिएर हेर्नु होला। फेरि यहाँ कमन छ यक्स, बाँकी रह्यो एक्स why minus 3 भयो भाइहरू, प्लस यहाँ कमन छ 2 xy minus 2 3 र 6 भएको छ। यहाँले फेरि कमन आउने देखिसक्नु भएको छ एक्स why minus 3। यस अर्थमा हामीले मिलाएको जुन एरेन्ज गरेको तरिका ठिक भएको छ। X y minus 3 common लिनु होला, एक्स why minus 3 बाँकी छ यक्स प्लस 3। त्यही भएर चार पदी आयो भने भाइ बहिनीहरू यताउति सारेर त्यसलाई मिलाउनु होला, ख्याल गर्नु होला। भाइ बहिनीहरू, हामीहरूले एचसीएफ निरन्तर गरिरहेका छौँ। अहिलेसम्म यहाँ बोर्डमा लेखिएका क्वेसनहरू मध्ये 10 नम्बरसम्म सल्भ भइसकेका छन्। अब 11 नम्बरदेखि बाँकी क्वेसनहरू अर्को एपिसोडमा हामीले सल्भ गर्नेछौँ। अर्को एपिसोडमा एचसीएफ सम्बन्धी बाँकी क्वेसन एन्सरहरू हेर्न नबिर्सनुहोला। यहाँहरू यस बेलासम्म सँगै रहेर सम्पूर्ण म्याथमेटिक्ससम्म प्रब्लमहरू समस्या समाधान गर्नको लागि निरन्तर लागिरहनुभयो। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू, यस भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र अन्तिममा यहाँहरूले सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।